पिटर, फेरि स्वागत छ तिमीलाई। आज हामी छलफल गर्नु गइरहेछौँ परमेश्वरको राज्यको विषयमा। यो किताब यो माइल्स मुनरोको किताब हो। जब म थियोलोजिकल कलेज पढ्दाखेरि साउथ इन्डियामा मैले यो किताब पाएको थिएँ एकजना मित्रबाट। पढ्नु त पढेँ, तर मैले के पनि बुझिनँ। यो बुझाउनुको लागि चाहिँ आस्ते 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 स्टेप पवित्र आत्माले चाल्नुभयो। र यो कोभिड-19मा जब लकडाउन थियो त्यति बेला चाहिँ मलाई ह्युज मेरो मनको आँखा खोल्यो। जसरी त्यो साउलको आँखाबाट पाप्रा खसे झैँ मेरो भित्री आँखाबाट खस्यो, त्यहाँदेखि मैले यो राज्यको विषयमा बुझेँ। तर त्यसको प्रोसेसमा मैले जब बाइबललाई स्टडी गर्दाखेरि पहिला पुरानो नियमबाट सुरु गर्थेँ र मलाई बुझ्नु सजिलो हुन्थ्यो पुरानो नियम। त्यस पश्चात म प्रेरितको पुस्तकमा आएँ, पवित्र आत्माको शक्ति। पछि फेरि यो ग्रेसको विषयमा रोमीको पुस्तक, गलातीको पुस्तक भनौँ भने पाउलले लेखेको कुराहरू अत्यन्तै चाखलाग्दो हुन थाल्यो। तर आस्ते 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 मलाई पवित्र आत्माले मत्ती, मर्कुस, लुका, यूहन्नामा ल्याउनु भएको छ। सो यो कोभिड पछि कोरोना भाइरसको जुन चाहिँ पेन्डेमिक थियो 2020बाट चाहिँ मेरो प्राय जस्तो फोकस र ध्यान चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्नामा हुन्छ। अनि त्यहाँ जब एउटा कुरा मैले भेटाएँ कि प्रभु येशूले जुन सुसमाचार, गुड न्युज, गस्पल सुनाउनु भएको थियो, त्यो गस्पलको नाम त the kingdom of God रहेछ कि परमेश्वरको राज्य। तिमीलाई यो कुरामा कसरी मनको आँखा खोल्यो?
विशेष त तपाईँलाई धेरै धन्यवाद यो समयको लागि। परमेश्वरको राज्य भन्ने कुरा चाहिँ मैले बुझेको चाहिँ भर्खरै हालसालै बुझ्दै गर्दाखेरि हजुरबाट केही समय अगाडिबाट परमेश्वरको राज्यमा हामी जिउनु र विश्वासी मात्रै हुनु चाहिँ फरक कुरा रहेछ, क्रिस्चियन मात्रै हुनु चाहिँ फरक रहेछ, अनि राज्यमा जिउनु चाहिँ फरक रहेछ भन्ने कुरा चाहिँ मैले पछिल्लो समयमा बुझ्दैछु। जस्तै राज्यमा जिउनु भनेको चाहिँ राजाको सम्पूर्ण शासन त्यहाँ आउनै पर्यो। शासन र अधिकार जब हाम्रो जीवनमा सम्पूर्ण रीतिले आउँछ तब मात्रै त्यो व्यक्ति परमेश्वरको राज्यमा जिउन थालेको हुन्छ। तर विश्वास गर्ने बित्तिकै चाहिँ त्यो प्रक्रिया सुरु हुँदैन, किनभने ग्रहण बप्तिस्मा गर्ने बित्तिकै सबैले आफ्नो जीवनमा सबै कुराहरू चाहिँ यो चाहिँ राजाको हो, सबै थोक येशूको हो, सबै थोक परमेश्वरको हो भनेर त्यो लेभलको विश्वास, त्यो लेभलको उनीहरूको विचार आइसकेको हुँदैन, उनीहरू त्यसरी जिउन थालिसकेको हुँदैनौँ हामी। त्यही भएको कारणले यो पछिल्लो दिनमा हामी परमेश्वरको राज्यमा जिउनै पर्छ र यसको लागि चाहिँ राजाको शासन हामीले हाम्रो जीवनमा दिनुपर्छ। हामीसँग भएका सबै थोकमा, हामीसँग भएका सानो सानो थोक किन नहोस्, सामान्य कुराहरू पनि उहाँकै हो, हाम्रो जीवन पनि उहाँकै हो, हाम्रो निर्णय पनि उहाँको, दर्शन पनि उहाँको, जे जति छ घर परिवार बालबच्चा तपाईँकै हो, जब तपाईँले भन्नुहुन्छ तपाईँमै समर्पण गर्छु भन्ने विचारले जब हामी जिउन थाल्छौँ तबदेखि चाहिँ त्यो व्यक्ति परमेश्वरको राज्यमा जिउन थाल्दो रहेछ। एउटा सानो इक्जाम्पल, जखायसको घरमा येशू ख्रीष्ट जानुभयो। धेरै मानिसहरूले पापीको घरमा गयो भनेर येशूको बदनाम गरे, गिल्ला गरे, अपमान गरे। अनि जखायसको घरमा येशू ख्रीष्ट प्रवेश गर्नुभयो। बिचमा एउटा टाइममा जखायसको आँखा खुलिएर चाहिँ उसले जब आफ्नो धन चाहिँ गरिबहरूबाट लुटेको धन चाहिँ उसले 4 गुणा फिर्ता गर्ने निर्णय गर्छ, तब येशूले आफ्नो मुख खोल्नुहुन्छ र भन्नुहुन्छ आज यो घरमा मुक्ति आएको छ भनेर। त्यसरी नै जब हाम्रो जीवनमा हाम्रा जीवनका थोकहरूमाथि परमेश्वरको शासन हामी दिन्छौँ त्यतिखेर चाहिँ परमेश्वरको राज्य हाम्रो जीवनमा आउँदो रहेछ।
यो संसारमा कति स्क्यामहरू छ। उदाहरणको लागि तपाईँले यहाँ पैसा हाल्नुहोस्, 3 महिनामा डबल हुन्छ, फल्नाले यति गर्छ।
हजुर
त्यो स्क्याममा त मान्छेहरूले जोखिम उठाई उठाई दुःखले कमाएको पैसाहरू उनीहरूले हालिरहेछ।
हजुर
तर किन हामीले आफ्नो एभ्रिथिङ प्रभु येशूलाई नदिएको कारण चाहिँ राज्यको प्रकाश नभएर, त्यो कारणले गर्दाखेरि यो राज्यको हाम्रो मनको आँखा पवित्र आत्माले खोल्नै पर्छ।
हजुर हजुर
यो कुरामा आएन भने धेरै कुरामा स्क्याम हुन्छ। त्यही कारणले प्रभु येशू भन्नुहुन्छ मत्ती 6:33 यहाँ भनेको छैन, सबैभन्दा पहिला बिहा गर, सबैभन्दा पहिला घर बनाऊ, सबैभन्दा पहिला फाइनेन्स थुपार होइन, सबैभन्दा पहिला परमेश्वरको राज धार्मिकता खोजी गर, सबै कुरा थपिनेछ।
हजुर हजुर।
अनि यो वचन हामीले अस्तित्वमा पुरा भएको देखेको थिएन, किनभने सबै कुरा थपिनेछ भन्ने हामीलाई याद थियो। उहाँको राज्य र धार्मिकता भन्ने गीत पनि हामी गाउँथ्यौँ, तर राज्य भन्ने थाहा थिएन कि।
हजुर हजुर
अनि युजली यसमा चाहिँ जब हाम्रो मानसिकता धर्मको हुन्छ, हाम्रो प्रायः जस्तो यही प्रार्थना हुन्छ, हामीलाई आशिष दिनुहोस्, हामीलाई यो गरिदिनुहोस् हुन्छ।
हजुर
तर राज्यमा चाहिँ God come and bless me होइन कि, राज्यमा चाहिँ God come rule my life, आउनुहोस् राजा मेरो जीवनलाई आशिष दिनुहोस् होइन, तर राज्यमा चाहिँ आउनुहोस् राजा मेरो जीवनमा राज गर्नुहोस् भनेर।
हजुर हजुर एक्ज्याक्टली।
मलाई यो विषयमा चाहिँ परमेश्वरको राज्यको प्रकाश पाउँदाखेरि मान्छेलाई के को खाँचो छ? कसले भन्छ रोटीको, कपडाको, घरको, पानीको, कसले भन्छ यो खाँचो छ, त्यो खाँचो छ। अब धर्मको कुरा गर्दाखेरि धर्मले प्रायः जस्तो स्वर्गीयको कुरा गर्छ, मरेपछि स्वर्ग जाने।
हजुर
तर मैले होलिस्टिक जुन चाहिँ हाम्रो सबै कुरा मानव जातिलाई चाहिने आत्मा, प्राण, शरीर, आर्थिक, परिवार, भावना, सम्बन्ध, जागिर, व्यापार, सेवकाई राज्यले मात्र छुएको छ, परमेश्वरको राज्यले मात्र। त्यही कारणले गर्दाखेरि इभन मैले पाएँ कि यूहन्ना बप्तिस्माले पनि मत्ती 3:1 र 2 मा बप्तिस्मा दिने यूहन्ना पनि यहूदाको उजाड स्थानमा आए र यस्तो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर किनभने स्वर्गीयको राज नजिक आएको छ। यदि हाम्रो मनको आँखा उहिले नै खोलेर हामी बरु डिरेक्टली हामी परमेश्वरको राजमै आएको भए धेरै अगाडि हामी जान्थ्यौँ जस्तो लाग्छ मलाई, ख्रिस्टको मण्डलीहरू।
हजुर।
अनि यो विषयमा चाहिँ फेरि प्रभु येशूले पनि फेरि जब पहिलो प्रचार गर्नुभयो, उसको फर्स्ट मत्ती 4:17 हामी पाउँछौँ, त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गीयको राज नजिक आइपुगेको छ। एउटा कुरा भन्छु ल पिटर, अब पत्रुसले भन्छ हाम्रो लागि 1000 वर्ष, उहाँको लागि एक दिन मात्र।
एक दिन।
अनि 2000 वर्ष 2 दिन गयो सृष्टि नुहाको कुरा लिएर।
हजुर
अनि नेक्स्ट 2 दिन व्यवस्था इजरायल भइहाल्यो। अनि अब नेक्स्ट 2 दिन येशू आउनुभयो, मर्नुभयो, गाडिनुभयो, उहाँले राज्य प्रचार गर्नुभयो, त्यहाँदेखि अनुग्रहको समय सुरु भयो भन्छ नि।
हजुर
तिमीले गुगल गर, त्यहाँ तिमीले पाउँछौ कि ख्रिस्ट येशू कलवरी क्रुसमा मर्नु भएको दिन चाहिँ अप्रिल 3, 33 AD भन्छ।
हजुर।
कतिले चाहिँ फेरि 32 AD भन्छ। त्यसो भए यदि येशू ख्रिस्ट 32 AD मै उहाँ मर्नु भएको थियो भने हाम्रो पापको लागि अब 2032 मा 2000 वर्ष पुग्छ। अहिले 2026, 27, 28, 29, 30, 31, 32, अब लगभग 5.5 वर्ष मात्र छ।
हजुर।
त्यसको मतलब अब ग्रेस पिरियड गयो। अब ग्रेस पिरियडको अन्त हुन्छ भने कुन पिरियड आयो? अब राज्यको पिरियड आयो। राज्य चाहिँ राजाको रुल हो। त्यही कारणले गर्दाखेरि येशू ख्रिस्टले लुका 9:60 भन्नुभएको छ आफ्नो चेलाहरूलाई, परमेश्वरको राजको सुसमाचार प्रचार गर। किनभने मान्छेको इभन यहाँको भविष्य पनि र आउँदोवाला भविष्य पनि उहाँको राज बाहेक अरू काहीँ पनि छैन। र अर्को कुरा, अहिले मान्छेले सोच्छन् कि यो संसारमा हाम्रो भविष्य चाहिँ देश फेर्नु होला ओर विदेश जानु होला, त्यही त सार्वजनिक बुद्धिहरू चलाइरहेको छ। तर एकचोटि परमेश्वरको राजको रहस्य जब हामीले बुझ्छौँ, पवित्र आत्माले हाम्रो मनको आँखा खोलिदिएपछि हाम्रो जिन्दगी धेरै परिवर्तन हुन्छ। येशू ख्रिस्टले भन्नुभएको छ, चोर आउँछ चोर्न, मार्न, नष्ट पार्न, म त आएँ जीवन दिन, प्रशस्तताको जीवन। त्यो प्रशस्तताको जीवन चाहिँ उहाँको राज्यको प्रकाशमा मात्र छ। अघि तिमीले भने चाहिँ अब राज्यमा त आउने नामधारी भएर हुन्छ कि व्यवहारिक रूपमा आउनु पर्यो?
व्यवहारिक त हुनै पर्यो। शासन गर्न त पुरै व्यवहारिकतामै देखाउनु पर्यो। जस्तै नामधारी त हामी क्रिस्चियनहरू ग्रहण गरेदेखि नै छँदैछौँ, राज्यमा छौँ, राज्यमा छौँ भनेर। तर हामीले वास्तविकतामा हरेक कुरामा येशू ख्रिस्टको राज्य उहाँलाई रुल गर्न दिएको छैन। अनि अबको यो प्रकाश चाहिँ, राज्यको प्रकाश चाहिँ हरेक मण्डलीहरूले यही बुझ्नुपर्छ जस्तो लाग्छ मलाई कि हरेक व्यक्तिहरूले हरेकले आफ्नो जीवनमा व्यक्तिगत रूपमा जसरी प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, हाम्रो जीवनका सबै थोकमा उहाँको रुल गर्न दिनु पर्यो, डिसिजन नै उहाँको हुनु पर्यो।
हामी सानो हुँदाखेरि यो दश अंशमा पनि धेरै कन्ट्रोभर्सी हुन्थ्यो।
हजुर।
दश अंश दिउँ कि नदिउँ, अनि बिचमा एउटा शिक्षा आयो नयाँ नियममा त दश अंश दिनु पर्दैन भनेर। वान वे आफ्नो आफ्नो कुरामा उनीहरू आफै ठिकै छ, तर जब राज्य बुझ्छ यहाँ त दश अंश होइन, यहाँ 100 अंशको कुरा छ, सबै त राजाको, हामी त उहाँको भण्डारी मात्र।
सबै राजा, हजुर।
अनि यो कुरा अघि मैले भने चाहिँ मान्छेले घर बेचेर सम्पत्ति हालिदिन्छ, उसलाई थाहा छ कि अब यो भविष्यमा जे पनि हुनसक्छ, अनि अरबौँ रुपियाँहरू स्क्याम भएको छ, तर पनि मान्छेले दाउ लगाइरहेछ।
हजुर।
झन् राज्यमा यति राम्रो राजा छ, हाम्रो जिन्दगी दाउ लगाएर उहाँलाई सुम्पिँदा झन् कस्तो चाहिँ हुन्छ होला।
एक्ज्याक्टली।
अब दिनमा दिन यो संसार एक्सपायरी डेटमा आइरहेको छ, एन्ड हामीलाई थाहा छैन कि के हुन्छ भनेर। तर मत्ती 24:14 भन्छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिको लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ। मैले के भने अब 2032 मा येशू ख्रिस्ट कलवरी क्रुसमा झुन्डिनु भएको 2000 वर्ष पुग्छ।
हजुर।
त्यहाँदेखि त त्यसो ग्रेस पिरियड अन्त भयो भने कुन चाहिँ पिरियड सुरु हुन्छ? किङडम पिरियड नि। अन्त किङडमको विषयमा हामीलाई जति छिटो मुडीले मृग पानीको तृष्णा गरे झैँ त्यसरी नै पवित्र आत्माको उपस्थितिमा गएर उहाँलाई जब हामी भन्छौँ सिकाइदिनुहोस्, तब मात्र हाम्रो जिन्दगी चाँडैभन्दा चाँडै युटर्न लिन थाल्छ। तिमीले जब राज्यको यो प्रकाश पाउन थाल्यौ, तिम्रो पहिलाको सेवकाई र अहिले भएको सेवकाई र तिम्रो पर्सनल मानसिकता, जुन चाहिँ तिमीलाई तनाव थियो, तिमी कति त्यो दुःखमा गुज्रियो मलाई थाहा छ, र अहिले राज्यको यो प्रकाश पाएर अन्तर के छ?
हजुर हजुर, हजुर। राज्यको प्रकाशले चाहिँ एक त सेवकाईमा पनि धेरै ढाँचाहरू हामीले परिवर्तन गरेका छौँ। जस्तै मानिसले सिकाएको विधि विधान जस्तै मात्र चर्चको प्रक्रियाहरू, सङ्गतिका सबै सिस्टमहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ पनि त्यस्तो छ, त्यहाँ पनि त्यस्तो छ, हामी पनि सेवकाई भएपछि यस्तै हुनुपर्छ भन्ने मानसिकताले मानिसहरूको चित्त बुझाउन, मानिसहरूलाई सन्तुष्ट पार्नका लागि सङ्गतिको ढाँचाहरू थिए, अझै कति ठाउँमा हुन सक्छन्। र अहिले चाहिँ एउटै मात्र उद्देश्य के छ भने हाम्रो परमेश्वरले के भन्नुभएको छ, सेवकाई कस्तो हुनुपर्छ, मानिसको इच्छा के छ भन्ने कुरै भएन, परमेश्वरको हृदयमा सन्तुष्टि आउँछ कि आउँदैन। जस्तै मोसालाई परमेश्वरले इजरायलीहरूलाई प्यास लाग्दाखेरि चट्टानलाई आज्ञा गर मात्रै भन्नुभयो, तर मोसाले मानिसहरूको बिचमा परमेश्वरलाई उचाल्नका लागि दुईपल्ट लट्ठीले हाने, पानी पनि निस्क्यो, सबैजनाको प्यास पनि मेट्यो, तर परमेश्वरको प्यास मेटेन। आजको सेवकाईको ढाँचाहरू चाहिँ परमेश्वरलाई नै उचाल्नका लागि मानिसहरूको बिचमा मानिसहरूको प्यास मेट्ने काम भएको जस्तै भएको छ, र सायद मेरो पनि थियो होला हिजो। अहिले चाहिँ राज्यको प्रकाश बुझेपछि पहिलो प्राथमिकता चाहिँ हरेक कुराहरूले जे पनि हुन्छ परमेश्वरको प्यास मेट्नु पऱ्यो क्या, परमेश्वरलाई चाहिँ चित्त बुझ्नु पऱ्यो। विदेशमा जस्तै अर्कोको जस्तै कपी हुनु भएन। अनि यी सबै कुराहरूमा नयाँ भएको त छँदैछ, मनमा पनि मानसिकतामा पनि, र सेवकाईका पनि ढाँचाहरू परिवर्तन छन्। र धेरै मण्डलीहरूमा एउटै कुरा हो, हामी लिडरहरूले धेरै भुल कहाँ गरिरहेको हुँदो रहेछौँ भने समुदायको मानिसहरूको चित्त बुझाउन, प्यास मेट्नलाई तरिका फेरि हेर्दा परमेश्वरलाई नै त उचालेको हो। मेरो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ हेर भनेर मोसाले देखाउन खोजे चाहिँ एकदमै गडली जस्तै, ईश्वरीय जस्तै, आत्मिकी जस्तै, वचनकै जस्तै, तर त्यहाँ परमेश्वरको प्यास मेटिरहेको छैन धेरै ठाउँमा। सबै जग्गा भनेको होइन, तर धेरै कुरा छ जो हामीले परिवर्तन गर्नै पर्छ, र मैले गरेको छु आफ्नो सेवाकाईमा, मेरो विचारमा पनि।
तिम्रो मात्र होइन पिटर, जब म 40 भन्दा अगाडि मैले प्रभु येशूलाई 11 वर्षमा चिनेको, त्यहाँदेखि म फुल टाइम सेवकाईमा उत्रेको छु म 22 वर्ष हुँदाखेरि। त्यहाँदेखि गर्दा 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 मैले धेरै किताबहरू पढेँ। तर यो कोरोना भाइरसले जब पेन्डेमिक ल्यायो नि, त्यति बेला लकडाउन हुँदाखेरि महिनौ अनि सालसम्म म रातिको प्रार्थनामा बसेँ।
हजुर,
त्यति बेला मात्र यो सेवकाई अर्ग्यानिक भएर आयो कि।
हजुर,
पहिला चाहिँ यताको अलिकति कपी, उताको अलिकति कपी जस्तो त्यसले फल लिएर आउँथ्यो। हाम्रो प्यास बुझेको जस्तो लाग्थ्यो हामीलाई, तर परमेश्वरको प्यास बुझेको रहेन रहेछ कि।
हजुर।
र एउटा कुराले मलाई दस्तक दिइरहेको थियो धेरै साल अगाडिदेखि। दाउदले त्यो सुन्दुकलाई उसको सहरमा ल्याउनु यरुसलेममा धेरै प्रयास गर्यो र लगभग 30,000भन्दा बढी मान्छेको नाचगान साथ ल्याएको थियो नि, नयाँ गोरु गाडामा हालेर।
हजुर हजुर हजुर
र त्यति बेला त्यो उजा भन्ने व्यक्ति मरेको छ कि। गोरु गाडामा आउँदाखेरि ठेस लाग्छ र त्यो सुन्दुक नलडोस् भनेर उसले हातले यस्तो थाम्नु खोज्दाखेरि पनि मरेको छ। अनि राम्रै गर्नु खोजेको किन चाहिँ त्यो भयो? 30,000भन्दा बढी व्यक्तिले गाउँदाखेरि नाच्दाखेरि कस्तो चाहिँ हल्ला थियो होला प्रोसेसनमा।
हजुर।
नयाँ गोरु गाडा, सुन्दुक, परमेश्वरको उपस्थिति जहाँबाट बग्छ त्यो यरुसलेममा ल्याइरहेको छ, तर पनि उजा मर्छ कि। अनि दाउद डराउँछन् र एकजना व्यक्तिको घरको छेउमै त्यो सुन्दुक त्यहाँ राखेर डिसमिस हुन्छ उनीहरू। तर त्यो सुन्दुक त्यो घरको छेउमा भएको कारणले गर्दा त्यो व्यक्ति फस्टाउँदै जान्छ कि, प्रस्परस हुँदै जान्छ।
हजुर।
अनि दाउदले खोदाल्छ, अब नमर्नुको लागि चाहिँ त्यसको लागि उपाय के हो? अनि दाउदले पाउँछ परमेश्वर त राजा हुनुहुन्छ, प्यास बुझाउनु छ भने उसको तरिकाले बुझाउनु पर्दो रहेछ।
हजुर। हजुर।
त्यहाँदेखि निष्कर्ष के आउँछ भने सुन्दुकलाई त लेबी जातिको मानिसहरूले काँधमा बोकेर ल्याउनु पर्दो रहेछ भनेर प्रोटोकल भेटाउँछ। अनि त्यो रेभलेसनले मलाई कति साल घोचिरहेको थियो। मेरो मण्डलीलाई मान्छेहरूले गोरु गाडोमा हाल्दैछ है सामुएल, मेरो मण्डलीलाई नाचगान गरेर गीत गाएर अघि लगिरहेछ, तर मेरो मण्डलीलाई म त्यसरी लानु चाहन्न।
हजुर हजुर
मलाई कति सालसम्म प्रभुले भन्नुहुन्थ्यो कि के भनेको भनेको मलाई थाहा छैन। अब हुनु पनि हरेक मण्डली नाचगानै हुन्छ, अनि अब के गर्नु हो त्यहाँ? फेरि यस्तो हेर्दाखेरि केही पनि गलत छैन, यीशुकै नाम छ त्यहाँ, परमेश्वरै छ त्यहाँ,
हजुर हजुर हजुर
एभ्रिथिङ राम्रै छ। तर परमेश्वरको प्यास त्यसले नबुझ्दो रहेछ, हाम्रो प्यास त्यो बुझ्दो रहेछ कि।
हजुर।
अब मैले के भने यो किताब मैले बुझ्दै बुझ्थिनँ कि यो किताब जब त्यो कोरोना भाइरसको पेन्डेमिकमा जुन चाहिँ चलेको लकडाउनमा मेरो जुन चाहिँ प्रार्थना भयो नि, त्यहाँ जब पवित्र आत्माले मनको आँखा खोल्यो नि, my goodness, प्रभु येशूले पनि परमेश्वरको भोका र प्यासको इच्छा प्रकट गरिरहेछ सिकाउनु भएको प्रार्थनामा, हे हाम्रा स्वर्गीयमा हुनुहुने पिता, तपाईँको नाम पवित्र मानेको हुन्, तपाईँको राज आओस् भनेछ फेरि।
हजुर हजुर।
किनभने उहाँको राज बिना मान्छे लत्थालिङ्गै भद्रगोल खत्तम हुन्छ।
हजुर
तपाईँको इच्छा स्वर्गीयमा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। स्वर्गीयमा यति पवित्र इच्छा छ उहाँको, त्यो यहाँ भएकोमा देख्नु चाहनुहुन्छ कि न जातित्वको भेदभाव, न गरिब र धनी, न हेप्ने, न दुष्ट, न परिवार बिग्रिने, न त्यो हत्या, त्यो उहाँ चाहनुहुन्छ। तर यो चाहिँ उहाँको राजमा मात्र सम्भव छ। अघि तिमीले भने जस्तै त्यो परमेश्वरको राज भनेको के हो? परमेश्वरको राज भन्छ अङ्ग्रेजीमा किङडम भन्छ कि।
हजुर।
किङ भने राजा, डम भने डोमिनियन, त्यसको मतलब राजाको शासन।
राजाको शासन,
राजाको शासन हाम्रो जीवनमा, राजाको शासन हाम्रो परिवारमा, राजाको शासन हाम्रो फाइनेन्समा, राजाको शासन हाम्रो प्रपर्टीमा, छोराछोरीमा र हाम्रो चरित्रमा, नियतमा।
हजुर।
हालैमा मैले एउटा गवाई सुनेको थिएँ, यो अस्ट्रेलियामा एकजनालाई परमप्रभुले भन्नुभएछ, जाऊ इन्डिया, अनि इन्डियामा म तँलाई यति आत्माहरू दिन्छु भनेर। अनि त्यो व्यक्ति हुन्छ प्रभु म आउँछु भन्दाखेरि पत्नीलाई सुनाउँदाखेरि पत्नीले यति डरलाग्दो अब्जेक्सन गरेछ, म त्यो इन्डिया जस्तो जग्गामा एक जाँदिनँ, दुई जाँदिनँ, तिन जाँदिनँ भनेर।
हजुर।
लास्टमा ऊ आएन रहेछ कि। अन्तमा त्यो परिवार, पति पत्नी र परिवारै कार एक्सिडेन्टमा बितेछ। त्यसो भए के परमेश्वरले मार्नु भएको? होइन। जब परमेश्वरको राज्यको इच्छा विपरीत जब हुन्छ नि उनीहरू, त्यति बेला उनीहरूले शैतानलाई ठुलो ढोका खोलिदिन्छ।
हजुर। हजुर।
अनि शैतानको काम के हो? चोर्नु, मार्नु, खत्तम गर्नु त हो। अस्ति भर्खर एकजना म्यान अफ गडसँग कुरा गरिरहेको थिएँ कि अहिले पवित्र आत्माको प्रकाश खोज्नु छोडेर हामीले रेडिमेड एन्सर खोज्दैछौँ अरे कि।
मण्डलीलाई सिस्टम खोज्ने, फल्नाले यस्तो गर्यो भने हामी यस्तै गर्ने, त्यसले हुँदैन। त्यही कारणले गर्दाखेरि परमेश्वरको राजमा एउटै कुरा चल्छ, मलाई आएर आशिष दिनुहोस् होइन, आएर मेरो जीवनमा राज गर्नुहोस्।
हजुर।
तब मात्र मौलाउँछ हामी। म त यो परमेश्वरको राज चाहिँ फ्यामिली बिजनेस हो लाग्छ, किनभने सबैभन्दा उत्तम आज्ञा सारा हृदय, सारा प्राण, समशक्तिले उहाँलाई प्रेम गर्नु। अब तिम्रो एकजना छोरा छ, तिम्रो 5 बिघा जमिन छ अरे, तिम्रो छोराले त्यो 5 बिघा जमिन तिम्रो इच्छा विपरीत डङडुङ बिक्री गरेर लथालिङ्गै पारिदिन्छ र तिम्रो मुटु दुखाएको दुखाएको गरिदिन्छ भने त्यो छोरा पोजिसनमा चाहिँ भयो नामको लागि, तर व्यवहारिक रूपमा चाहिँ भएन।
भएन।
रियल छोराले के गर्छ? मेरो बुवाको 5 बिघा जमिनलाई बरु म 7 बिघा या 10 बिघा बनाउँछु भन्नु पऱ्यो। यही जमिनबाट उत्पादन गरेर म यो गर्छु भने त्यो रियल छोरा चाहिँ त्यो हो कि।
हजुर।
हाम्रो जीवनमा जब हामीले सारा हृदय प्राण शक्तिले परमप्रभुलाई प्रेम गरेको हुन्छौँ भने, उहाँ हाम्रो अब्बा पिता हुनुहुन्छ भने, सो हाम्रो जे छ उहाँको, उहाँको जे छ हाम्रो, यो कुरामा मान्नु, एग्री हुनु कुन सा गाह्रो काम हो? यो त सजिलो लाग्छ मलाई त के। तर जब त्यहाँ स्वार्थीपन आउँछ नि, लोभ आउँछ, इन्सिक्युरिटी आउँछ, जब हामी संसारिक जस्तो बन्छौँ र शैतान स्वर्गीयबाट छुटे जस्तै अब म परमप्रभुभन्दा पनि माथि म आफ्नो सिंहासन बनाउँछु, तब चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर।
तर जब हाम्रो हृदय नम्र हुन्छ भने उहाँको राज्यमा जे छ पिताको छ, हाम्रो जे छ उहाँको हो नि।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि अन्तमा राज्यमा आउनु पनि नम्र हृदयले नै मात्र एक्टिभेट गराउँछ।
हजुर, एकदमै।
घमण्डी हृदयले चाहिँ जसरी शैतानले परमेश्वरको राज्यमा बस्न खोजेन, एन्ड त्यही कुरा हावामा आयो, आदम र हावाले पनि त्यही गर्यो, उहाँको राज्यको अधीनतामा बस्न खोजेन। त्यसको मतलब तपाईँको राज्य राम्रो छैन, हामी आफ्नै राज्य बनाउँछौँ भने जस्तै।
राज्यमा चाहिँ सबै दिनुपर्छ अनि सबै दिनुपर्ने रहेछ, यो त भएन, सकिँदैन, मान्न सकिँदैन भन्ने खालको मानसिकता शैतानले ल्याइदिन्छ कि मानिसमा आएर पनि धेरैजना राज्यमा आउन सक्दैन नि। लुका 18 अध्यायमा एकजना शासकले येशूलाई सोध्छ, असल गुरु मैले अनन्त जीवन पाउनलाई के गरौँ भन्दा उसले नैतिक वचनका शिक्षाहरू सबै मानिरहेको थियो, व्यभिचार नगर्ने, नढाँट्ने, बाबाआमालाई आदर गर्ने सबै त मैले गरिरहेको छु भन्दा येशूले भन्नुहुन्छ नि, तिम्रो सबै धन बेचेर गरिबहरूलाई बाँडिदेऊ। त्यो उसले त्यो पच्दैन, उसलाई, उसले त्यो गर्न सक्दैन, दिनुपर्ने रहेछ यहाँ त भन्ने कुराले गर्दाखेरि नै धेरै मानिसहरू परमेश्वरको राज्यमा होस् यो बरु भयो, के हो शिक्षा, यो चाहिएन, हामी यतिकै ठिक छौँ भनेर क्या भागिरहेका छन् यो शिक्षाबाट क्या। वास्तवमा येशूले सबै कुरा ले बेच दे भन्ने कुरा होइन क्या, जीवनका सबै थोकमाथि शासन देऊ न तिमीले, यो प्रभुकै हो भन्ने कुरालाई विश्वास गर, त्यो भित्रबाट नै त्यो कुरालाई एक्सेप्ट गर।
Yes.
जस्तै हाम्रै शरीर पनि अद्भुत र भयानक रीतिले बनिएको छ, हामीलाई थाहा छैन नि हाम्रो शरीर भनिरहेको छ, हाम्रो शरीरको सिस्टमै कसरी चल्दैछ हामीलाई थाहा छैन क्या। धेरै कुराहरू हामीलाई हिन्डुल गर्न, खान, सुत्न, अलिकति केयर गर्न मात्रै आउँछ, माली जस्तै मात्र हो। हामीलाई धेरै कुरो थाहा छैन यो सिस्टमको विषयमा। परमेश्वरको राज्यमा पनि धेरै कुराहरू जो हामीलाई थाहा छैन, सम्पूर्ण रूपमा हामीले शासन गर्न दिएपछि मात्रै होइन अनन्त जीवन पाउन के गर्नुपर्छ, त्यसो भए सबै कुरा बेचेर गरिबहरूलाई देऊ। एक्ज्याक्टली आज पनि हामीले बेचेर दिने, धन दिने भन्ने कुरा एउटा छँदैछ, हाम्रो हृदयको उदारता हो त्यो कुराहरू। तर सबै थोक तपाईँको जब तपाईँले भन्नुहुन्छ म दिन तयार छु भन्ने मानसिकतामा चाहिँ हरेक विश्वासी उभिनै पर्छ। नत्र यो शासक जस्तै धेरैजना बरु चाहिएन यो शिक्षा, हामीलाई यही नैतिक शिक्षा मानिरहेका छौँ, ठिकै छ भनेर बसिरहेको छ आज धेरैजना।
यो शब्द छ नि प्रभु भन्ने शब्द, अङ्ग्रेजीमा लोर्ड भन्छ, हिब्रू भाषामा एडोनाई भन्छ।
हजुर
ख्रिस्ट येशू भन्नुहुन्छ, मैले भनेको कुरा मान्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? अनि उहाँले फेरि भन्नु, प्रभु प्रभु भने सबै स्वर्गीयको राजमा, स्वर्गीय भने छैन है, स्वर्गीयको राजमा प्रवेश गर्न सक्दैन।
राज
अनि चेलापनको क्राइटेरिया पनि त्यही हो, जसले बाउआमा, दाजुभाइ, दिदीबहिनी, जग्गा जमिन भन्दा मलाई प्रेम गर्नु सक्दैन भने त्यो मेरो चेला हुन सक्दैन। त्यसको मतलब हामीले बाउआमालाई त्याग्नु होइन। उसले भने हाम्रो हृदयमा सबैभन्दा माथिल्लो सर्वश्रेष्ठ प्रथम स्थान उहाँलाई दिनु भनेको नि।
हजुर।
अनि एकचोटि मैले पवित्र आत्मासँग यस्तो कुरा गर्दा, यो बाउ आमा, दाजु भाइ, दिदी बहिनी, जग्गा जमिन त्यागेर तपाईँको पछि लाग्नु यो अति नै गाह्रो क्राइटेरिया भएन र भनेर जब मैले सोधेँ नि, पवित्र आत्माले मलाई भन्नुभयो, तेरो पत्नीले बाउ आमा दाजु बहिनी जग्गा जमिन सबै त्यागेर तेरो पछि लागेछ त भन्नुभयो कि।
हजुर।
अनि म झसङ्ग भएँ। अनि उहाँले भन्नुभयो, स्यामुएल सुन, मेन कुरा चाहिँ जब सारा हृदय प्राणसम्म शक्तिले प्रेम गर्छौँ नि हामी परमप्रभुलाई, अरू कुरा पनि हामी त्याग्नु तयार हुन्छ अरे कि। त्यही कारणले गर्दा सबैभन्दा प्रथम आज्ञा, ठुलो आज्ञा सारा हृदय सारा प्राण समस्त शक्तिले परमप्रभुलाई प्रेम गर्ने। अब पिटर, किन गाह्रो छ परमेश्वरको राज्य बुझ्न? हाम्रो मनले होइन, फेरि आत्माबाट। यर्मिया 5:21 भन्छ, हे मूर्ख समझ नभएको मानिस हो, यो कुरा सुन, तिमीहरू जसका आँखा त छन् तर देख्दैनौ, कान त छन् तर सुन्दैनौ। सबैको आँखा छ नि, दुईटा आँखा छ तर हामी देख्दैनौँ।
हजुर
यो भनेको के हो? यो भित्री हाम्रो स्पिरिचुअल आँखाको कुरा गरिरहेछ। अनि यो विषयमा मत्ती 13:15 भन्छ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूको कान बहिरा भएको छन्, तिनीहरूले आफ्नो आँखा बन्द गरेको छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए र कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए भन्छ। यो भनेको के हो? यो भित्री आँखाको उपचार, हाम्रो भित्री कानको उपचार चाहिँ पवित्र आत्मासँग सम्बन्ध र सङ्गति भएर मात्र हुनसक्छ, नभए हुँदैन। अब यर्मिया 33:3 भन्छ नि, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु र तिमीले नजानेको गहिरो गुप्त कुरा सुनाउनेछु। त्यसो कुन चाहिँ गहिरो गुप्त कुरा? राज्यको। राज्य विशाल छ, यो सोचेर सोच्नु सक्दैन।
हजुर।
कोही कोही बेला म त्यो ग्यालेक्सीहरूको विषयमा पढ्नु मन लाग्छ, एन्ड यो हुन्छ नि माथि ब्रह्माण्डको विषयमा।
हजुर
हामी त यति सानो भन्दा पनि सानो भन्दा पनि सानो सानो लाग्छ क्या हामीलाई।
हजुर
अनि यो कुरा चाहिँ झन् जब राज्यमा हामी ट्याप हुन्छौँ, त्यो हाम्रो मनले भ्याउन सकिँदैन। र एउटा कुरा चाहिँ मलाई पछुतो लाग्छ कि हो, हामी अन्य भाषामा धेरै फोकस गऱ्यौँ र पवित्र आत्माको ब्याप्टिजममा धेरै फोकस गऱ्यौँ, राम्रो भयो। तर मलाई यो 40 अगाडि अझै मेरो सम्बन्ध पवित्र आत्मासँग कतै कम्ती भयो कि, मेरो सङ्गति जति हुनुपर्थ्यो पवित्र आत्मासँग त्यति भएन कि, जुन समय र मैले एटेन्सन पवित्र आत्माले दिनुपर्थ्यो त्यो मैले अरू जग्गा दिएँ कि भनेर मलाई कस्तो कस्तो झस्को लाग्छ कि पिटर मलाई।
हजुर हजुर
यूहन्ना 14:26 भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। हेर्नुहोस् त के भन्दैछ भने पवित्र आत्माको विषयमा प्रभु येशूले मैले तिमीहरूलाई भनेको सबै कुरा याद दिलाउनुहुन्छ भने येशूले बढी के भन्नुभयो? राज्य। मैले अस्ति गुगल गरेँ, सबैभन्दा धेरै परमेश्वरको राजको विषयमा प्रचार गर्ने को हो? येशू ख्रिस्ट रहेछ कि,
हजुर
येशू ख्रिस्ट। त्यो कारणले गर्दाखेरि यो सत्यको आत्मा सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मालाई नै पठाउनु भएको। इभन आफ्नो चेलाहरूलाई प्रभु येशूले भन्नुभएको छ, यरूशलेम छोडेर कतै नजा। अब हामी धेरैचोटि प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक, ठिक हो, यो परमेश्वरले मिनिस्ट्रिङ स्पिरिट दिनुभएको छ, हामी आदर गर्नुपर्छ प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक प्रभुबाट आएको।
हजुर।
तर यिनीहरूबाट पनि सुन्नु खाँचो छ, तर यिनीहरूभन्दा धेरै हामीले सुन्नुपर्ने चाहिँ पवित्र आत्माको उपस्थितिमा र उहाँसँग सङ्गति गरेर सिक्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। किनभने पवित्र आत्माले चाहिँ प्रभु येशूले भनेको सबै कुरा हामीलाई याद दिलाउनुहुन्छ अनि त्यो सबै कुरामा परमेश्वरको राज छ। यसै कारणले गर्दाखेरि मलाई लाग्छ जब मण्डलीहरू, तिमीलाई सोध्न चाहन्छु, नामको पति भएको राम्रो कि व्यवहारिक पति भएको राम्रो?
व्यवहारिक नै राम्रो नि,
नामको चेला भएको राम्रो कि व्यवहारिक चेला भएको राम्रो? व्यवहारिक।
व्यवहारिक।
त्यसरी नै व्यवहारिक हुनु छ भने चाहिँ ख्रिस्टको मण्डलीहरू चाँडैभन्दा चाँडै पवित्र आत्माको उपस्थितिमा झुक्नै पर्छ र पवित्र आत्मालाई सोध्नुपर्छ, मलाई सिकाउनुहोस्, टिच मी भनेर।
हजुर
याकुब 4:5 के भन्छ भने पवित्र आत्मा चाहिँ तीव्र डाहा राख्नुहुन्छ अरे कि हाम्रो ध्यान, हाम्रो सङ्गति चाहिँ उसँग मात्रै भइरहोस् भनेर के।
हजुर।
अब तिमीले आफ्नो एकजना स्पिरिचुअल सन पोखरा पठाए, भरे तिम्रो छोरा त्यो धादिङमै भुलिराख्यो भने पोखरा पुग्छ र?
पुग्दैन।
और त्यहाँ नेपालको एउटा ठाउँ छ बन्दीपुर होइन, त्यही भुलिराख्यो भने पोखरा कसरी पुग्छ?
हजुर
त्यही कारणले पवित्र आत्माले यही भनिरहेछ कि पवित्र आत्मा डाहा गर्नुहुन्छ अरे, त्यो पनि तीव्र डाहा। किन भन्दाखेरि हाम्रो ध्यान चाहिँ उहाँमा होस्, उहाँको सङ्गतिमा होस्, उहाँसँगै हाम्रो धेरै समय बितोस् भनेर। किनभने उहाँले नै येशू ख्रीष्टको सबै कुरा सिकाउनुहुन्छ। र हामी धेरै भुल्छ यता। रमाइलो छ नि, धादिङ रमाइलो छ, ऊ बन्दीपुर रमाइलो छ, गोर्खा रमाइलै छ, अब बिचमा त्यो मेन बाटो छोडेर भित्र पस्यो भने लमजुङ रमाइलै छ।
हजुर। हजुर।
तर वास्तवमा हाम्रो गन्तव्य त पोखरा हो नि।
पोखरा हो।
आज प्रब्लम त्यही भइरहेछ कि मैले अघि पनि भने, मेरो 40 वर्षको अगाडिको कुरालाई मजाले निहाल्दाखेरि सायद मैले जति समय पवित्र आत्मालाई दिनु पर्थ्यो, जति मेरो गहिरो सम्बन्ध पवित्र आत्मासँग हुनुपर्थ्यो, त्यो नभएर मैले कतै साथीको कुरा सुने कि या अरू वर्ल्डको कुरा सुने कि, किनभने राम्रै आइडिया लाग्छ कि हामीलाई, र हाम्रो भुल्यो क्या, त्यो डिस्ट्र्याक्ट भयो।
हजुर।
दोस्रो कोरिन्थी 13:14 भन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति। तिमीलाई सङ्गतिको शक्ति थाहा छ? धेरैचोटि बाउसँग छोराको सम्बन्ध छ, तर बाउलाई भित्र छोराप्रति भरोसा छैन, माया पनि छैन, छोरालाई पनि भित्र बाउप्रति माया पनि छैन, भरोसा छैन।
हजुर।
सम्बन्ध त छ नि होइन बाउ छोराको, किन थाहा छ?
हजुर।
सङ्गति नभएर।
सङ्गति नभएकोले।
मान्छेले चाहिँ सोच्छन् फेरि मिलेर अर्काको कुरा काट्नु चाहिँ सङ्गति होइन नि। सङ्गति भने sharing the life of Christ के।
हजुर।
तिमीलाई भेट्दाखेरि येशूको जीवन मलाई महसुस होस्, मलाई भेट्दा पनि येशूको जीवन, येशूको चरित्र मलाई महसुस होस्। पहिलो कोरिन्थी 2:10 के भन्छ भने, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरा गहिरा कुरा खोज्नुहुन्छ, उहाँको राज्य। यो रहस्य बुझ्यो भने नि जति मान्छे अमेरिका पस्नु तडपिन्छ नि, केही होइन कि।
हजुर।
जति मान्छे कोसिस गर्छ नि युरोप छिर्नको लागि, केही होइन। इनफ्याक्ट मान्छेहरू किन विदेश जान्छ? उनीहरूले बेटर राज्य खोजेको, राइट?
हजुर।
भविष्य खोजेको नि। यहाँभन्दा त्यहाँ सुरक्षा छ, यहाँभन्दा त्यहाँ शान्ति छ, यहाँभन्दा त्यहाँ धेरै धन छ, यहाँभन्दा त्यहाँ हाम्रो छोराछोरीको भविष्य राम्रो हुन्छ। सबैभन्दा बेस्ट राज्य नै परमेश्वरको राज्य हो। सो राज्य चाहिँ प्लेन छ कि रहस्य हो खासमा?
रहस्य हो त।
रियली रहस्य हो। किन रहस्य मैले भनेको भने, मैले अघि देखाएँ नि यो किताब थियोलोजी पढ्दै खै मैले पढ्नु त पढेँ, केही बुझ्थेन मैले, किन त्यो रहस्य रहेछ। मत्ती 13:11 र 12 भन्छ, उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गीयको राज्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन अरे। त्यसको मतलब राज्यको रहस्यको ज्ञानको कुराहरू चाहिँ स्वर्गीयले खोल्नुपर्नेछ। तिमीहरूलाई त स्वर्गीयको राजको रहस्यको ज्ञान दिएको छ अरे। स्वर्गीयको राजको फेरि रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन अरे। किनभने जससँग छ त्यसलाई दिनेछ, अनि त्यससँग प्रशस्त हुनेछ, जससँग छैन त्यसको भएको पनि खोसिनेछ अरे। त्यसको मतलब यो राज्यको रहस्य चाहिँ भोका र प्यासालाई दिने रहेछ। जब हाम्रो मनमा काम छैन, बेकार छ, यो राज्यको रहस्य केही पनि होइन भनेर हामी तुच्छ ठान्छौँ, बन्द गरिदिने रहेछ माथिबाट। जब यो राज्यको रहस्य नपाएर उसको जिन्दगी परमेश्वरको राज्यमा छैन भने उसको अनन्त बिग्रेन र अनन्तको कुनै सीमै छैन, न पास्ट, न प्रेजेन्ट, न फ्युचर। यो राज्यको रहस्यमा नम्रतामा जब हामी आउँछौँ, राज्यको रहस्य जब उसले भेटाउँछ, त्यसको लास्ट परिणाम चाहिँ के लाग्छ भने पिटर, परमेश्वरले अनन्तको परिवार बनाउँदैछ।
हजुर।
तिमीलाई कस्तो लाग्छ यो?
राजालाई खुसी पार्ने, हामीलाई पनि हाम्रो छोराछोरीले हामीलाई मन परेको कुरा गरे, हामीलाई खुसी पारे भने त्यही हामीलाई सबै कुरा हो। परमेश्वरले अहिले उहाँलाई खुसी पार्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। राज्यमा त्यही हुनुपर्ने हो, किनभने सेवकाई र हामीले गरेका धेरै प्रथाहरू जो विधि विधानहरू छन् त्यसले परमेश्वरलाई सन्तुष्टि मिलेको छैन। राज्यमा ल्याउन खोज्दै हुनुहुन्छ उहाँले, ताकि यहाँ आएर मैले भने जस्तै यिनीहरूले गर्छ र म सन्तुष्ट हुन्छु भनेर। त्यहीँबाट एउटा अनन्तको परिवार चाहिँ निर्माण हुँदैछ, जसले वास्तविकतामै परमेश्वरलाई प्रसन्न पार्ने काम मात्र गरिरहेका हुन्छन्, होइन? परमेश्वरलाई प्रसन्न पार्नु, मैले गरेका थोकले, मेरा चिजहरूले हाम्रो राजालाई प्रसन्न पार्न सक्छ कि सक्दैन, मेरो अनन्तको परमेश्वरलाई, अनन्तको पितालाई, राजालाई खुसी पार्न सक्छ कि सक्दैन, राज्यमा मात्रै यो सोचिन्छ। अनि त्यही एउटा परिवार चाहिँ सायद परमेश्वरले तयार गर्दै हुनुहुन्छ।
मत्ती 13:11-12 यहाँ भन्छ स्वर्गीयको राजको रहस्य भनेर। यो रहस्य हो कि जस्तो लाग्दैन तिमीलाई?
हजुर, रहस्यै हो, किनभने बाइबलमा धेरै कुराहरू पनि छन् अरू पनि, र यो पनि एउटा कि जो कुरा रहस्य चाहिँ परमेश्वरले सबैलाई प्रकट गर्नुहुन्न। राज्यको रहस्य पनि सबैलाई प्रकट भएको छैन। बाइबल पढ्ने बित्तिकै सबैले त्यसको सही अर्थ बुझ्दैन, होइन? त्यही कारण परमेश्वरले ती व्यक्तिहरू राख्नु भएको छ जसले उहाँको मुटु बुझेको, उहाँ सँगसँगै सङ्गति गरेको, उहाँलाई प्रसन्न पारेका छोराहरू राख्नु भएको छ, जससँग गाँसिएर वचनलाई पनि सही बुझ्न सक्छौँ हामी। नत्र बाइबलै पढेर पनि धेरैले गलत अर्थ बुझ्न सक्छ।
त्यही बाइबल पढेर धेरैले गलत अर्थ लगाएर बुझ्यो भने त्यही कारणले गर्दाखेरि अब ख्रिस्टको मण्डली चाहिँ प्रकाशद्वारा हिँड्नुपर्छ।
हजुर,
परमेश्वरको आत्माले दिएको प्रकाशद्वारा हिँड्नुपर्छ। अघि मैले भने नि, पवित्र आत्मा जो सल्लाहकार हुनुहुन्छ र यीशु ख्रिस्टले दिनुभएको हरेक कुरा तिमीलाई याद दिलाउनुहुन्छ। त्यो पवित्र आत्मा चाहिँ आउनु भएको छ मण्डलीलाई इक्विप गर्न, ट्रेनिङ गराउन, एडुकेट गराउन र यीशु ख्रिस्टले दिनुभएको हरेक कुरामा याद दिलाउनको निम्ति। पवित्र आत्माले नै हाम्रो मनको आँखा खोलिदिनु भएन भने रहस्य रहस्य नै हुन्छ।
रहस्य नै हुन्छ। रहस्य चाहिँ ती पुत्रहरूलाई मात्रै प्रकट हुन्छ, होइन, जसले चाहिँ उहाँलाई हरेक कुरामा प्रसन्न पार्नलाई हरेक कुरा गरेको हुन्छ, आफूलाई खुसी पार्ने भन्दा पनि।
यस,
र ती पुत्रहरूसँग गाँसिएर नै मण्डलीहरूले त्यसको रहस्य बुझ्ने हो।
भजन सङ्ग्रहमा छ, जसले उहाँको डर र भय मान्छ परमप्रभुले आफ्नो मार्ग उहाँलाई सिकाउनुहुन्छ भन्छ नि। यो kingdom is all about him र उहाँले हामीलाई सिकाउनुहुन्छ यसको लागि चाहिँ। तर जब हामी आफै मलाई थाहा छ, मलाई सिक्नु पर्दैन, मलाई एभ्रिथिङ थाहा छ, त्यो व्यक्तिलाई परमेश्वरको राज्य रोकिन्छ, परमेश्वरले रहस्य खोल्नुहुन्न।
रोकिन्छ।
त्यही कारणले यहाँ जसको छ त्यसलाई अझै थपेर दिनेछ र प्रशस्त हुनेछ, जसको छैन भएको पनि खोसिन्छ भने राज्यको ज्ञान रहेछ कि।
हजुर, हिजो मात्रै मैले प्रचार गर्दै गरेको ठाउँमा एकजना सेवकले गवाई दिनुभयो क्या आएर, यो राज्यको विषय त यस्तो कुराहरू रहेछ, हामीले त धेरै कुराहरू अर्कै गरिरहेको रहेछ, अर्कै रहेछ यो कुराहरू त, आज त आँखा खुल्यो भन्ने कुराहरू हामीलाई लाग्दैछ, हामीले सही गर्दैछौँ धेरै कुराहरू।
Praise God.
तर राज्यको पनि जस्तै नेपाल राज्य पनि नेपालको संविधानले चल्छ, कानुनले चल्छ, कानुनभन्दा माथि केही हुँदैन। यो राज्य पनि राजाको कानुनले चल्छ, राजाको नियमले चल्छ। जुन नियम मान्दाखेरि राजालाई प्रसन्न हुन्छ, जुन नियम नमान्दा राजालाई प्रसन्न पार्न सकिँदैन। र हामी धेरैपल्ट राज्य नेपालमै बसेर पनि सरकारको नियम छलेर हामी आफूले आफूलाई सन्तुष्ट पार्ने कोसिस जनताले गरिरहेका हुन्छन्। राज्यको कतिवटा कानुन संविधान मिचेरै भए पनि हामीलाई ठिक हुनु पर्यो। र एक्ज्याक्टली आज हामी विश्वासमा भए पनि, सेवकाईमा भए पनि धेरै कुराहरू यही भइरहेको छ। हामी छलिरहेका छौँ धेरै कुराहरू जसले हामीलाई सन्तुष्ट पारोस्, हामीलाई ठिक गरोस्, तर सबै कुरै हुनुपर्छ भन्ने छैन भन्ने मानसिकताले राज्यमा आउन सकेका छैनौँ। अनि यस्तै कुराहरूले गर्दा पनि परमेश्वरले त्यो रहस्यहरू खोल्न सक्नु भएको छैन, किनभने रहस्य जो पाए त्यसलाई परमेश्वरले प्रकट गर्नुहुन्न, हृदय चाहिन्छ त्यसको लागि पनि।
एकखेप मैले यो माछाको विषयमा भन्थ्यो, परमेश्वरको राज्य चाहिँ समुद्रमा माछा मार्नु जस्तो, र त्यो जालमा माछा आउँछ, ओर भ्यागुता आउँछ होला, साँप आउँछ होला, अचाहिँदो कुरा आउँछ होला, अनि अरू कुरा चाहिँ फ्याँकेर माछा माछा चाहिँ राख्नु त्यस्तो लाग्थ्यो कि। भरे मत्ती 13 अध्यायको 47 to 48 हेर्दाखेरि त त्यहाँ त माछा माछा पनि छुट्याइने रहेछ कि। यहाँ भन्छ स्वर्गीयको राज समुद्रमा हानिएको एउटा जाल जस्तो पनि हो, जसमा हरेक किसिमका माछाहरू पक्रिन्छ अरे कि।
हजुर
सबै माछै अरे फेरि त्यहाँ साँप छैन, त्यहाँ गङ्गेटा छैन, त्यहाँ सबै हरेक किसिमका माछाहरू पक्रिन्छ।
हजुर, छैन।
जाल भरेपछि मानिसहरूले त्यसलाई किनारमा तानी ल्याउनेछ, अनि त्यहाँ असल माछालाई चाहिँ भाँडामा जम्मा गर्नेछ अरे, खराब जतिलाई चाहिँ बाहिर फालिनेछ अरे। यहाँ माछालाई नै फालिनेछ अरे,
हजुर
असल माछालाई चाहिँ राख्नेछ अरे, अनि अर्को फेरि फाल्ने भेगुतालाई फाल्छ, गङ्गेटालाई फाल्छ भन्ने छैन, साँपलाई फाल्छ, जुकालाई फाल्छ भन्ने छैन, माछालाई नै फालिनेछ अरे कि। त्यही कारणले गर्दा जति छिटो परमेश्वरको राजको सुसमाचार बुझेर र परमेश्वरको राजको सुसमाचारभित्र हामी आएको त्यति नै हामीलाई असल हुन्छ। अब येशू ख्रिस्ट आउँदै हुनुहुन्छ, अनि उहाँले एकचोटि भन्नुभएको छ नि, 5जना बुद्धिमती कन्या र 5जना मूर्ख कन्या।
कन्या त कन्या नै थियो नि, तर के गर्नु, 5जना चाहिँ
सुरुमा सबैसँग बत्ती बलेकै पनि थियो, सबैको हातमा बत्ती नै थियो।
लग्यो। राइट, सबैसँग बत्ती बलेकै थियो,
फरक त भित्रको कुरा मात्रै, जो स्टोरमा चाहिँ तेल थियो कि थिएन भन्ने कुराले मात्रै फरक पार्यो।
थिएन। या एकदम सही कुराहरू, सबै कन्या नै छ, फेरि सबैले दुलहाकै प्रतीक्षा गरिरहेको छ, तर 5जना त्यहाँ भनेको छैन है, 9जना छोड्यो भने छैन। त्यो 10जना कोरीमा त चलो 9जनाले धन्यवाद दिनु आएन, एकजनाले धन्यवाद दिनु आयो। तर जब दुलहा आउँदैछ, अब सेकेन्ड कमिङ अफ क्राइस्ट, अब हामी त येशूको आगमनको प्रतीक्षा गरिरहेछौँ नि।
हजुर
अब यहाँनिर त 5जना छोडियो, 5जना लग्यो भने त हाफ, हेर्नुहोस् त हाफ, त्यसोमा त के हो, 100 करोड छ भने त्यसो 50 करोड त छोडियो त।
हजुर, छोड्यो।
त्यो कारणले गर्दाखेरि पवित्र आत्माको सङ्गतिमा चाँडै गएर हामी नम्रतामा भन्नुपर्छ, पवित्र आत्मा हामीलाई यो राज्यको सुसमाचार सिकाउनुहोस् भनेर।
हजुर, राज्यको शासन त्यो 5 कन्यासँग भित्र स्टोरमा तेल भए जस्तै आज हामी प्रत्येकको भित्रबाटै राजाको शासन चाहिँ आउनै पर्छ। अनि मात्रै त्यो बुद्धिमती कन्याको जस्तै हाम्रो जीवन पनि सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अघि कुरा गरे चाहिँ जस नामधारी पति भएर के गर्नु, व्यवहारिक रूपमा पतिकोले जिम्मेवारी उठाएको छैन, नामधारी आमा भएर के गर्नु, उसले आमाको रेस्पोन्सिबिलिटी व्यवहारिक रूपमा उठाएको छैन भने। त्यसै नै परमेश्वरको राज्यको फल चाहिँ के हो? गलाती 5:22 र 23 भन्छ, पवित्र आत्माको फल प्रेम हो, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता र संयम। पिटर, 40 वर्षको अगाडिको मेरो सेवकाईमा दुईटा मेरो ठुलो गुनासो छ। एउटा गुनासो, मैले पवित्र आत्माको फललाई फोकस गरेन र क्यारेक्टर बिल्ड भएन कि।
हजुर
मलाई लाग्यो आफै क्यारेक्टर बिल्ड हुन्छ भनेर कि अरूमा म धेरै भएँ, तर मेरो फोकस पवित्र आत्माको फलमा भएन। अनि जब पवित्र आत्माको फलमा हाम्रो फोकस हुँदैन नि, यो कुरा काट्ने, तितोपन बोक्ने, अनि गुटबन्दी गर्ने र क्षमा नदिने, भत्किने, विभाजन गर्ने रहिरहन्छ। प्रेम पनि चार किसिमको छ नि।
हजुर
एउटा पति पत्नीमा हुने प्रेम, रोमान्टिक प्रेम, एउटा साथीभाइको प्रेम, एउटा चाहिँ दाजुभाइ बाबामा हुने प्रेम, होइन? तर कुन प्रेम चाहिँ पवित्र आत्मामा चल्छ राज्यमा? आगापे प्रेम। तर जब राज्य हुँदैन त्यहाँ आगापे प्रेमको कुनै स्थानै हुँदैन। त्यहाँ कुन प्रेम हुन्छ? मलाई माया गर, म माया गर्छु, मलाई तिमीले के भन म तिमीलाई छोड्दिनँ।
हजुर,
मैले देखेको छु, मलाई लागि मैले अनुग्रहको सुसमाचार सुनायो भने मान्छे परिवर्तन हुन्छ। यो अनुग्रहको सुसमाचार सुनाउने पनि मुखमा अनुग्रह, हातमा ढुङ्गा र खुकुरी लिएर बसेको छु मैले। मुखमा चाहिँ अनुग्रह छ, आइज त काटिदिन्छु तँलाई। किन भन्दाखेरि राज्यको सुसमाचारमा मात्र आगापे प्रेम चालु हुन्छ कि। र यो पवित्र आत्माको फल एकदम इम्पोर्टेन्ट छ।
फल नै इम्पोर्टेन्ट छ। जसरी परमेश्वरले हाम्रो जीवनमा हेर्ने पनि फल नै हो एक त, हामीले फोकस पनि त्यही फल नै गर्नुपर्ने हो।
त्यही त चरित्र हो, राजाको चरित्र। त्यो मान्छे राज्यमा छ भने राजाको चरित्र हुन्छ, याद गरेछ।
राज्यमा छ भने त्यो येशू ख्रीष्टले एउटा फल खोज्नु पनि रुखमा सिजन पनि थिएन फल फल्ने, त्यही पनि खोज्नुभयो। राज्यमा हुनु छ भने चाहिँ त्यो फल हुनै पर्यो क्या, सिजन होस् कि नहोस् फरक भएन। यदि राज्यमा जिउने हो भने, राज्यमा हुनु हो भने फल फल्नै पर्यो, फल हुनै पर्यो।
फल फलै पर्यो।
एनी how परमेश्वरलाई हरेक कुरामा त्यो फल नै त खोजिरहनु भएको छ।
त्यो हामीलाई लाग्यो हामीले ओरिजिनल ग्रेसै गरिरहेछ, तर ओरिजिनल ग्रेस हो भने त ग्रेसले त ओरिजिनल फल फलाउनु पर्यो। अनि ओरिजिनल फल त यो प्रेम, आनन्द, शान्ति, नम्र, धैर्य, भलाइ, विश्वास त हुनु पर्यो कि।
हजुर।
तर फेरि फल चाहिँ अर्कै लाग्यो भने के गर्ने? त्यो पावलले के भन्छ भने गलाती 5:19, 20, 21 पाप स्वभावको कामहरू प्रत्यक्ष छन्, व्यभिचार। अब हामी राज्यमा छौँ भने चाहिँ काम चाहिँ व्यभिचार, हामी ग्रेसमा छौँ काम चाहिँ व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्षा, क्रोध, फुट, गुटबन्दी, डाह, प्यङ्कडपन, अश्लील मोज मजा। यो डुप्लिकेट ग्रेसले यस्तो फल फलाउँछ। ओरिजिनल ग्रेसले, परमेश्वरको राज्यको सुसमाचारले यस्तो फल फलाउँदैन। अनि पावलले स्पष्टसँग भन्दैछ, पावल आफैले नै ग्रेस प्रिचिङ गर्नुभयो, पावल आफैले भन्नुभएको छ कि हामी कर्मको आधारमा होइन, विश्वासद्वारा अनुग्रह हामीले बाँचेको छौँ। तर पावल आफै भन्नुहुन्छ यहाँ, जसले यस्ता कामहरू गर्छ परमेश्वरको राजका हकदार बन्ने छैन। सो परमेश्वरको राजमा आउनु पनि अनुग्रह चाहिन्छ, तर त्यो अनुग्रहले चाहिँ हामीलाई येशू जस्तो पवित्र आत्माको फल फलाउन एम्पावर गर्छ।
हजुर।
सुनेछ नि कतिचोटि हामी भन्छौँ येशू जस्तो हुनुपर्छ। कस्तो येशू जस्तो हुनुपर्छ? दारी पालेर, कपडा लगाएर कि येशू जस्तो निको पार्ने? वास्तवमा येशू जस्तो हुनुपर्छ भने चाहिँ येशू जसरी पिताको इच्छामा कम्प्लिटली सरेन्डर हुनुहुन्थ्यो, त्यो नेक्स्ट कुरा चरित्रमा येशू, अनि पवित्र आत्माको फल त येशूको चरित्र हो। अनि यो कारणले गर्दाखेरि मलाई एकचोटि मैले गुगल हेर्नु मन लाग्यो, यो गहुँ र सामा हेर्दाखेरि एउटै देखेँ कि मैले, एउटा एउटा देखिन्छ। अन्तमा गहुँ र सामा, त्यो व्यक्ति जेन्युनली राज्यमा छ, त्यो व्यक्तिले जेन्युनली अनुग्रह पाएको छ कि त्यो व्यक्तिले फेक अनुग्रह पाएको छ कि जस उसले अरूको कपी क्याट गरेर हिँडिरहेछ, फलले थाहा गर्छ अरे।
फलले थाहा गर्छ।
उहाँले हृदय हेर्नुहुन्छ, त्यो हृदय हेर्नुहुन्छ भने चाहिँ मतलब उहाँले ओरिजिनालिटी हेर्नुहुँदो रहेछ कि।
हजुर।
अहिले आराधना भने कति फेमस छ, तर वास्तवमा आराधना गीत गाउनु हो र? होइन नि। आराधना त अप्ठ्यारो समयमा पनि, गाह्रो अवस्थामा पनि, सबले हामीलाई दबाब दिँदा पनि परमेश्वरको वचन मान्नु, त्यो पो आराधना हो त। मैले हिजो भर्खर अध्ययन गरिरहेको थिएँ, यो चोखो सुन कसरी हेर्नु भनेर कि, रिफाइन्ड गोल्ड भन्छ नि।
हजुर।
सबैको बिचमा सुविस्ता छ र प्रार्थना गर्नु, बाइबल पढ्नु, उहाँको वचन मान्नु सजिलो हुन्छ अरे। तर तैँले प्रभु येशूलाई छोडिनस् भने म तँलाई डिभोर्स दिन्छु, त्यति बेला चाहिँ अरे मान्ने कि नमान्ने? तैँले प्रभु येशूको यो कुरा मानिस् म तँलाई देशबाट निकाल्ने, त्यति बेला अरे। गाउँ उठेर विरोध गरेर तर तैँले प्रभु येशूलाई छोड कि हामीलाई छोड, तँलाई कामबाट निकालिदिन्छु र तँसँग म विवाह गर्दिनँ, यो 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 धम्की, दबाब, थ्रेटनिङ सबै कुरा आएर पनि त्यो व्यक्तिले जेसुकै होस् म प्रभु येशूको वचन मान्छु, म राज्यको वचन मान्छु भन्छ नि, तब मात्रै त्यो व्यक्ति चोखो सुन हुँदो रहेछ कि। अनि त्यो कारणले गर्दाखेरि उहाँको राज्यमा चाहिँ किन हामी सबै कुरा सरेन्डर गर्छौँ भने उहाँको राज्यले मात्र हामीलाई एम्पावर गर्छ, सिकाउँछ, सारा हृदय, सारा प्राण, समस्त शक्तिले परमेश्वरलाई प्रेम गर्नु र पवित्र आत्माको सङ्गतिमा पवित्र आत्माले बार बार यीशुको कुरा हामीलाई सिकाउँछ। जसरी यीशु पनि गतसमनी बगानमा कस्तो उहाँलाई दुःख भयो, हुनसक्छ भने कचौरा हटाइदिनुहोस् भन्नुभयो।
हजुर।
पसिनाको थोपा पनि खुनको थोपामा झरे तापनि उहाँले आज्ञाकारितामा पछि हट्नु भएन। अनि मेन ओरिजिनल ख्रिस्टको चेलाहरू जो राज्यमा छ उनीहरूको पहिचानै यही हो।
हजुर।
गाह्रोमा, अप्ठ्यारो हुँदा पनि, अभाव हुँदा पनि, चेप्दा पनि, पत्नीले धम्की दिँदा पनि। अघि मैले पनि त्यो अस्ट्रेलियामा बुढीको धम्की आयो, ऊ इन्डिया नै आएन, ऊ चोखो सुन हुनै सकेन। धेरै आउँछ थ्रेटनिङ, मर्दा पर्दा तिमीलाई हामी हेर्दैनौँ, तिमीलाई समाजबाट हामी निकालिदिन्छौँ, तिमीलाई हामी कम्पनीबाट निकालिदिन्छौँ, यो रोकिदिन्छौँ, त्यो रोकिदिन्छौँ, धेरै कुरा हुन्छ। तर जेसुकै होस्, अयुबले जस्तै म नाङ्गै आएँ म नाङ्गै जान्छु भनेर हामी निर्णय लिएर दृढतामा बसेर भयो भने त्यो व्यक्ति ओरिजिनल सुन हुँदै जाँदो रहेछ परमेश्वरको राज्यमा।
हजुर।
सो परमेश्वरको राज्य विशाल छ।
हजुर।
बाउ हो म, मेरो पनि छोराहरू छन्, तर म धेरै कुराहरू छ, यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, धेरै आइडियाहरू आउँछ, तर मलाई अल्टिमेट सबैभन्दा बेस्ट भविष्य मानव जातिको लागि परमेश्वरको राज्य नै लाग्छ। अनि येशू ख्रिस्टले त्यही कारण भन्नुभयो, सबैभन्दा पहिला मेरो राज र धार्मिकता खोजी गर, सब कुरा थपिनेछ।
हजुर।
अहिले तिम्रो सराउन्डिङमा भएको, तिम्रो लिडरसिपको अधीनतामा आउने व्यक्तिले राज्य बुझिरहेछ? कसरी बुझ्दैछ भन त?
हजुर। बुझ्दै हुनुहुन्छ उहाँहरूले पनि। पहिलाको भन्दाखेरि धेरै कुराहरू चेन्ज छ, उहाँहरूको बुझाइ पनि फरक हुँदैछ। म पनि सिक्दै नै छु धेरै कुराहरू, सिक्दै पनि छु, सिकाउँदै पनि छु, जानेको कुराहरू अलिअलि धेरै थोरै उहाँहरूले बुझिरहनु भएको छ।
यस।
जस्तै राजालाई खुसी पार्नुपर्ने कुराहरू त्यो गेत्समनीमा यीशुले आफ्नो पसिनाहरू रगतमा झर्दै गर्दा पनि उहाँको मुखबाट निक्लिने फाइनल वर्ड चाहिँ त्यही पनि तपाईँकै इच्छा पुरा होस्। यसरी नै हाम्रो जीवनका हरेक कुराहरूमा हामी यो चाहन्छौँ, त्यो गर्छौँ, त्यो छ, त्यो छ, त्यही पनि तपाईँकै इच्छा पुरा होस्, तपाईँ के भन्नुहुन्छ म त्यही गर्छु। यो स्पिरिटमा, यो बुझाइमा हामी बढ्दैछौँ, बिस्तारै बढ्दैछौँ।
तर त्यो राज्यमा सबैजना निखुर सुन बन्दैछ, राइट?
हजुर।
निखुर सुन बन्नु परमेश्वरको इच्छा नै त्यही हो। हामी निखुर सुन बनेको, कुनै पित्तल छैन, कुनै तामा छैन, कुनै त्यहाँ मिलावट छैन, 100% 24 क्यारेटको प्योर सुन बनेको उहाँ चाहनुहुन्छ उहाँको राजाको लागि है। जब येशू ख्रीष्ट जन्मिँदा पनि सुन, धुप र मुर्रा चलाएको थियो।
हजुर।
अनि एउटा व्यक्तिले क्रिसमसमा पाएर बिग्रेको थियो अरे, अनि ऊ थालमा उठेर आमा बाउलाई भन्यो अरे, मसँग तपाईँलाई क्रिसमस गिफ्ट दिनु केही पनि छैन, तर म आज यो थालमा उभिँदैछु उपहारको रूपमा, आऊ म तपाईँलाई पछ्याउनेछु भनेर। सो हाम्रो एन्टायर आत्मा, प्राण, शरीर, आर्थिक भविष्य, एभ्रिथिङले जब हाम्रो राजालाई हामी वर्सिप गर्छौँ, उहाँको कुरा मान्छौँ र उहाँको अगाडि झुक्छौँ, अटोमेटिकली नै त्यो व्यक्ति सुन जस्तो निक्रिँदै निक्रिँदै जान्छ। सो राज्यको सुसमाचार, अब तिमीलाई थाहा भयो नि संसारको अन्त कहिले हुन्छ। राज्यको सुसमाचार हरेक जातिमा पुग्नेछ अरे।
हजुर हजुर, एकदमै।
अहिले त झन् मिडियाको जमाना छ, हामीले सोचेको भन्दा छिटो पुग्छ। अनि प्रभु येशूले चाहेको पनि यही हो, हामीले राज्य प्रचार गरेको। अनि उहाँले सिकाउनु भएको प्रार्थनामा तपाईँको राज्य आउन्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै पुरा भएको हुन् भनेर।
त्यही हो कि अब राज्यको कुराहरूलाई हामी पनि सिक्दैछौँ धेरै कुराहरू। परमेश्वरको राज्यको विषयमा जसरी येशू ख्रीष्टले पनि सबैभन्दा धेरै प्रचार गर्नुभयो र आज मण्डलीले हामीहरूले चाहिँ त्यो कुरालाई अनदेखा धेरै कुराहरू गरेको रहेछौँ होइन। अनि स्वर्गको कुराहरू, मरेपछिको कुराहरूलाई मात्र धेरै कुराहरू याद गरेको रहेछौँ र आज यो कुराहरू हामीले मण्डलीहरूले बुझ्न जरुरी छ, राज्यमा जिउन जरुरी छ। विश्वासमा मात्रै जिउनु र राज्यमा जिउनु फेरि अब यसलाई विवादित बनाउनु भएन, ए फरक फरक भन्ने तरिकाले। तर राज्यमा जिउनु भनेको चाहिँ कम्प्लिटली रूपमा उहाँको शासन, पिता तपाईँको इच्छा पुरा होस्, के गर्नु भन्नुहोस् होइन, जे भन्नुहुन्छ त्यही गर्छु, लम्पसार र लपक्कै भिज्नु रहेछ क्या वास्तवमा। त्यही प्रक्रियामा हामी जाँदैछौँ र हजुरले भने जस्तै ग्लोबली रूपमा नै राज्यको फ्यामिली जाति जातिमा उहाँको राज्यको सुसमाचार पुगेर निर्माण हुँदैछ, निश्चय हुनेछ। हामी छौँ, परमेश्वरले धेरै ठाउँबाट धेरै मान्छेहरूलाई यो कुराहरूलाई चलाउँदै हुनुहुन्छ।
म पनि सिक्दैछु पवित्र आत्माद्वारा। म सोधिरहेको छु उहाँलाई, मलाई थाहा छैन म के गरौँ भनेर, र उहाँले जसरी नेतृत्व गर्नुहुन्छ अगाडि बढिरहेछौँ। तर हाम्रो चाहिँ यही नै छ चाहना, सारा संसारमा जसरी समुद्रले पृथ्वीलाई ढाके झैँ यो राज्यको सुसमाचारले ढाकोस् र मानिसहरू नम्र भएर उहाँको राज्यमा आओस्, सरेन्डर गरेर। तिमीले भने जस्तै कि इजरायलीहरूको प्यास बुझ्यो तर परमेश्वरको प्यास बुझेन, किनभने मोसाले पिताको इच्छा जस्तो थियो त्यस्तो गरेन। मोसालाई त हुकुम गर भनेको थियो नि चट्टानलाई, होइन?
हजुर।
मोसाले चाहिँ लट्ठीले हाने। सो राज्य चाहिँ हाम्रो लट्ठीले हानेर हुँदैन, राज्य चाहिँ पिताले, राजाले जस्तो चाहनुहुन्छ हामी भएको त्यस्तै बनेको। अन्तमा यही छ, उहाँको नाम पवित्र मानेको हुन् हामीबाट, अनि उहाँको राज्य आउन्, जस्तो स्वर्गीयमा इच्छा छ त्यस्तै पृथ्वीमा पुरा भएको हुन्। Thank you Peter, God bless you.